नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। कहिलेकाहीँ धर्मशास्त्रको कुरा पनि निकै लाभदायक हुन्छ। हाम्रो जीवनमा धर्मशास्त्रद्वारा घटिने घटनाहरू र धर्मशास्त्रमा लेखिएका केही कुराहरूले निकै राम्रो प्रभाव छोड्दछन्। आज हामीले वास्तुशास्त्रमा यी 8 उपाय जसले तपाईको भाग्यलाई चम्काउँछ अथवा चम्किन्छ भन्ने कुरा प्रस्तुत गर्दैछौँ। आखिर के कुरा हुन् ती 8 कुरा जुन सुन्न र हेर्न भन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। शान्ति तथा समृद्धि प्राप्त गर्नका लागि वास्तुशास्त्रमा अनेक उपायहरू सुझाइएका छन्। यीमध्ये यहाँ दिएका 8 उपाय अपनाए मात्र पनि तपाईको भाग्य सहजै चम्किन सक्छ। तपाईले ती कुराहरू पूरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो तपाईको हातमा छ, जुन कुरा आज हामीले प्रस्तुत गर्दैछौँ। पर्खालको मोटाई। घरको दक्षिण र पश्चिमतर्फका पर्खाल उत्तर र पूर्वतर्फका पर्खालको वरपरको सडकभन्दा अग्लो भएको सुनिश्चित गरेर मात्र घर किन्नुहोला। सडकभन्दा होचो जमिनमा घर बनाउँदा आर्थिक सङ्कट आउँछ भन्ने पनि वास्तुशास्त्रमा उल्लेख गरिएको छ। दक्षिण पश्चिमका अग्ला रुख। घरमा समृद्धि ल्याउनु छ भने दक्षिण पश्चिम दिशाका अग्ला रुखहरू लगाउन जरुरी छ। यी रुखहरूले आर्थिक स्थिरता ल्याउँछ। यिनले दुर्भाग्यलाई हटाउँछ र परिवारमा सङ्कटलाई बढी ढिम्कन दिँदैनन्, जसले सङ्कटलाई निरन्तर पर धकेल्ने काम गरिरहेको हुन्छ। अब अर्को, घरको बीच भाग खाली राख्नुहोस्। घरको बीच भाग सधैँ खाली राख्नुपर्छ र त्यहाँ कुनै पनि निर्माण गर्नु हुँदैन वा कुनै चिज निर्माण बनाउनु हुँदैन। यहाँ केही परे मन्दिर बनाउनुहोस्। यो भागलाई ब्रह्मस्थान मानिन्छ, जसको कारण तपाईको भाग्यको मुख्य द्वार चम्किन्छ भन्ने चलन रहेको छ। भण्डार कक्ष कहाँ राख्ने? हामीले भण्डार कक्ष जहाँ पाए त्यहीँ बनाएका हुन्छौँ। आफूलाई स्वाद पर्ने स्थानमा हामीले भण्डार कक्ष प्राय निर्माण गरिरहेका हुन्छौँ, तर त्यस्तो नगर्नुहोस्। भण्डार कक्ष दक्षिण पश्चिम वा पश्चिम भागमा बनाउनु पर्छ, जसका कारण समृद्धिको बाटो खुल्छ भन्ने वास्तुशास्त्रमा उल्लेख गरिएको छ। अब झ्याल ढोकाको निरन्तर सफाई। घरको ढोका र झ्यालको नियमित सफाई गर्ने गर्नुहोस्, किनकि घरमा आउने धनसँग यिनको सोझै सम्बन्ध हुन्छ भन्ने धर्मशास्त्रले भनेको छ। यी कुरा फोहोर हुँदा धन प्राप्तिमा बाधा आउन सक्छ भन्ने धर्मशास्त्रको बुझाइरहेको छ। मुख्य द्वारको सजावट। घरमा समृद्धि ल्याउन घरको मुख्य द्वारलाई राम्ररी सजाउनु पर्छ। घरमा नम्बर प्लेट राख्नु पनि जरुरी छ अनि त्यो भाग उज्यालो र रङ्गीन हुनुपर्छ भन्ने पनि भनाइरहेको छ। चराहरूलाई दानापानी दिने ढुँड बनाइदिनुहोस्। घरको एक भागमा ढुँड बनाएर चराहरूलाई दानापानी राख्नुभयो भने सकारात्मक ऊर्जा र धन प्राप्ति हुन्छ भन्ने चलन रहेको छ। यदि तपाईँले बाहिर उडिरहेका चराहरूलाई पनि दाना दिनुभयो र पानी दिनुभयो भने उनीहरूले पनि तपाईँलाई आशीर्वाद दिन्छन् भन्ने चलिरहेको छ। अब प्याजी रङ। घरमा प्याजी रङ लगाउँदा धन आकर्षण गर्न सहज हुन्छ वा सकिन्छ भन्ने मान्यता रहेको छ। यो रङका बोट बिरुवाहरू घरमा भए भने पनि तपाईँलाई धनको कहिल्यै कमी हुँदैन भन्ने चलन चलिआएको छ। हामीले यो विशेष एजेन्सीबाट यो खबर प्रस्तुत गरेका हौँ। वास्तुशास्त्रमा यी 8 उपाय जसले तपाईँको भाग्य चम्काउन मद्दत गर्छ। तपाईँले पनि यो खबर सुनेपछि आफ्नो भाग्य कसरी चम्किन्छ वा कसरी चम्काउन सकिन्छ भन्ने बारेमा ज्ञान पाउनुभयो होला। सूचना र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।